यो बच्चा पूर्ण अपाङ्ग भएको कारणले गर्दा बच्चा हिँड्न बोल्न र आफै सक्छ महादेवको थानमा ल्याएपछि भनेर हामीले उहाँबाट यहाँ ल्याएका हौँ। अनि गाई पनि यहाँ दाम्लो ल्याएर उहाँ लगेर लगाएपछि गोठमा भएको गाई ठाडो गाई पनि दुना हुन्छ, गाईले लाभ दिन्छ भनेर यो दाम्लो ल्याएका हौँ।
असल श्रीमती माया थिएँ भगवान्सँग, मेरो असल श्रीमती पनि प्राप्त भए। म त्यसमा धेरै खुसी पनि भएँ, म सुखी नै भएँ। मेरो दुई छोरा दुई छोरी पनि मेरो सक्दम कुशल राम्रो छ। म सन्तोष छ। भगवान्सँग विश्वास गरेपछि मलाई अवश्य नै मैले विश्वास पाएँ र मैले योभन्दा अगाडिदेखि मैले भागल र मैले विश्वास ल्याएको थिएँ। झन् मलाई ठुलो खुसी विश्वास भगवान्सँग पाएँ।
गाई दाम्लो ल्याएर चढाएर नि आऊ प्रभु मेरो गोठमा गाई ब्याओस्, प्रभुलाई फेरि त्यही गाईको दुध चढाउनु लिएर आउनु पाऊँ भनेपछि त्यो गाईको गलामा दाम्लो लगाएर लगाइदिएपछि गाई ब्याइहाल्दो रहेछ गोरु खोजेर, अनि फेरि पुनः लिएर आउँछन्। अनि अर्को कस्तो किसिम भने जस्तो निरसन्तान भएका मान्छेहरू बढी आउँदा रहेछन्। सन्तान नभएका यहाँ आएर गुनासो गरेर प्रभु मलाई चाहिँ सन्तानै हुँदैन त भनेर गएपछि सन्तान छोरा या छोरी भइहाल्दो रहेछ, अनि फेरि पुनः आउँछन्। अनि विशेष गरेर मान्छेको कस्तो हुँदो रहेछ भने छोरो चाहिँदो रहेछ। अनि छोरोको आवश्यकता परेर छोरी छोरी भएर छोरो नभएर छोरोको चिन्तामा बसेर यहाँ कोही कसैले दुप्चेश्वरमा गएपछि छोरो हुन्छ भनेर त्यस्तो सुनाइदिँदा रहेछन् र आउँदा रहेछन्। आएपछि अनि यहाँ प्रभु मलाई चाहिँ छोरै हुँदैन त प्रभु छोरो चाहियो भनेर यहाँ भावपूर्ण तरिकाले गुनासो गरेर पूजा अर्चना गरेर गइसकेपछि छोरो हुँदो रहेछ। गुरु छोरो भयो भन्दै पुनः आउँछन्।
लामाहरूले हरिया मनाउनु छ।
म हिजो यहाँ यो सबै टोली लिएर आएको। यो कोही काठमाडौँतिर।